बिहे व्रतबन्ध के के भन्छ हौ, पार्टी
मलाई पनि बनाइदिन्छु न। यो दिजूले खोल्नुभयो 50% प्रमोसनको जिम्मा सब मेरो हो, यहाँ 50% मेरो छ।
हो,
भनेपछि लगानी तपाईँको पनि छ।
हो, 50% मेरो यहाँ।
अघि बधाई छ।
Thank you.
धेरै पछाडि भनौँ न दिदीबहिनी यसरी फेरि फ्रेममा नै भनेको
पहिलोपल्ट हो मिडियामा त पहिलोपल्ट दिपा र म, अनि भेट त भइरहेको हुन्छ, खासै नहाले मात्रै हो भिडियो।
ए
दिदीलाई नभेटे त निन्द्रै लाग्दैन।
हो,
के को दिदी हो र दिजु भन्नु छ त भाषा बिगारेर यार, मलाई मनै पर्दैन फेरि यसले दिदी भने।
दिजु, सरी दिजु, यिनलाई फेरि दिजु दिजु, दिदी भनेपछि फेरि गाली सुरु भइहाल्छ।
दिदी भनेको चाहिँ किन मन नपर्ने त?
अब यस्तो फेरि अब मान्छेले फेरि के के कुरा गर्छ, सोसियल मिडियामा धेरै बोल्नु हुँदैन। हाम्रोमा चाहिँ फेरि दिदी भनेको अलि के अरे हाम्रो कास्टमा चाहिँ अलिकति दिदी भनेको ऊ पनि ठकुरी पऱ्यो, म पनि ठकुरी पऱ्यो नि त, अनि दिजु भन्छ नि त हाम्रो। अनि त्यो उसले दिदी भन्दाखेरि कस्तो अड लाग्ने कि, फेरि मैले नि अरूलाई दिदी भन्छु, मैले नि अरूलाई दिदी भन्छु होइन, तर आफ्नै कास्टको चाहिँ अलिकति अलिकति अड लाग्छ कि मलाई।
नसुनिराख्या भएर नसुन्ने।
एकदमै धेरै क्लोज चाहिँ कहिलेबाट हुनुभयो?
जो दर्शकहरूले थाहा पाउनु भएको छैन त्यो सबै मलाई थाहा छ, त्यही नै हो थाहा भएको।
यो कुरा गोप्य नै राखौँ,
यो कुरा गोप्य राखौँला, किन दर्शक नथाहा भएको कुरा मैले थाहा पाउनु भनेपछि त म कति क्लोज छु होला भनेर बुझिसक्नु भयो होला होइन।
भनेपछि यो कुरा अहिलेलाई गोप्य नै राख्ने हो।
गोप्य राखौँ हो।
गोप्य नै राख्ने हो। कति कुराहरू सबै कुराहरू चाहिँ अब एउटा टाइम आउँछ कि होइन। अब यो जस्तै यो कुरा टाइममा आयो, जस्तो हाम्रो फोटो संसारको टिमहरू होइन, सबैजना म लगायत मेरो धेरै टिम छ कि फोटो संसारमा, त्यहाँ पनि छ, त्यहाँ पनि छ
सानो त्यो रानीबारी यतै नजिकै थियो, त्यहाँ पनि छ होइन, पसलमा छ। अनि त्यो पसलमै हुँदाखेरि यत्रो नखोल्दाखेरि त कति राम्रो थियो, दर्शकहरूले राम्रो रिभ्यू दिनु भइरहेको थियो र तारिफ पनि सबैबाट राम्रो आइरहेको थियो। अब झन् ठुलो व्यवसाय गर्नुभएको छ, झन् प्लस गर्नुभएको छ यो कुराहरूमा, झन् पनि राम्रो होला भन्ने आशा गर्दछु। त्यसमा एउटा हातले पनि ताली त बज्ने होइन, होइन, दुईवटा हात चाहिने हो।
चाहियो
सो त्यही भएर त्यो ताली बजाउनलाई चाहिँ अलवेज हामी छौँ, बजाउने कुरामा चाहिँ हामी छौँ।
छैन कि मनको नाता पनि एकदम धेरै ठुलो हुन्छ भन्ने कुरा चाहिँ यसले अहिलेसम्म चाहिँ मलाई एहसास गराएको छ होइन। अब पछिको दिनमा ऊ कस्तो हुने मलाई थाहा छैन, भविष्य कसैले पनि देखेको हुँदैन। तर अब अलिकति केटाकेटी छ कि यो, फेरि त्यो हेर्दाखेरि अब बाहिरबाट हेर्दा कस्तो देखिन्छ होइन, अलिक कहाँनिर के बोल्ने त्यो हुन्छ नि, अब त्यो थाहा छैन कि यसलाई, त्यही हो यसको नराम्रो बानी।
केटाकेटी
केटाकेटी जस्तो नि अब भनौँ भने के भनौँ,
तँभन्दा त म म्याच्योर त हो नि त, तैँले बोलेको कुरा कति थाहा हुन्छ नि त मलाई,
म्याच यस्तो हो कि दिजु, तपाईँको अगाडि पो म्याचुर होइन त, अरूको अगाडि त म्याचुर हुन्छ नि।
त्यही भन्छु त। अनि
हजुरको अगाडि पो प्याच प्याच बोलिदिन्छ हजुरको अगाडि पो, किनभने हजुर हो मेरो दिजु भएपछि म हजुरलाई सबै कुरा बोलिदिन्छु, तर सबै बाहिरको अगाडि त बोल्दिनँ नि त। अर्को कुरा के हुन्छ भने दिजुभन्दा म सानै हो, मेरो दिजु होइसिन्छ, दिजुको अगाडि बचपन देखाउन मलाई मजा लाग्छ, दिजुको अगाडि बचपन देखाउन मलाई झन् मजा लाग्छ कि।
डाइरेक्ट होइन?
स्ट्याटस हालिदिनुहुन्छ चित्त बुझेन भने, अनि बरु आफू चिच्याएर रुने हो, रिस पोख्न नपायो भने रुने हो, आफू बरु चिच्याएर रुने हो। एक झनक्क रिस उठाउने बानी छ, तर फेरि एकैछिन पछि किन रिस उठायो भनेर सम्झिने बानी छ।
दुईजनाको यो चिनजान चाहिँ ठ्याक्कै कति वर्ष भयो भन्नुपर्दाखेरि चाहिँ एकदम राम्रै चिन्नु भएको चाहिँ वर्ष
धेरै भयो, 4-5 वर्ष जति भयो।
4-5 वर्ष
5 वर्ष जति भयो है। स्टार्टिङ डेजमा चाहिँ अब सन्ताजी त सिनियर हुनुहुन्छ तपाईँभन्दा अगाडि होइन, कस्तो हुनुहुन्छ होला र कस्तो पाउनुभयो फर्स्ट भेट चाहिँ तपाईँहरूको अलिकति सम्झौँ न यति बेला दिपाजीले पाउनुभएको।
मलाई म मेरो दिदी र मेरो खुनको नाता नभए पनि हाम्रो आत्मीयताको नाता र प्लस हामी झन् साई ठकुरी साई ठकुरी पनि भयौँ होइन। अनि अर्को कुरा मैले भने नि त पहिला फर्स्टमा दिजुलाई मलाई इन्डस्ट्रीमा तिमी सन्जिताको बहिनी हो, सन्जिताको बहिनी भन्ने धेरै आउँथ्यो कमेन्ट म्यासेजहरू देखि
अब बेबी फोटोसुट सबै के।
हो। किनभने अब फेरि यस्तो हुन्छ, जस्तै अहिले पैसाको कुरा थियो नि, लगानीको कुरा र अर्को कुरा थियो, स्टुडियो अहिले एकदमै धेरै मान्छेहरूको छ, झन् काठमाडौँको सहर जस्तो ठाउँमा झन् यति धेरै मान्छेहरूको छ, त्यो ठाउँमा पनि भने जस्तो मान्छेहरूले फोटो अहिले त जसलाई पनि अब जस्तै मैले केही नयाँ कपडा लाएँ भने मलाई लाउन भन्दा पनि मेरो फोटो राम्रो आइदियो हुन्थ्यो, भिडियो राम्रो आइदियो हुन्थ्यो भन्ने चाहिँ हुन्छ नि त। अनि त्यो कुराहरू चाहिँ दर्शकले राम्रो रिभ्यू दिनुहुन्छ, त्यो फोटो संसार जस्तो लाग्छ कि मलाई। किनभने मेहनत एकदमै गर्छ यो टिमले, मेहनत एकदमै मेहनत गरेर फोटोहरू, जस्तै फोटो खिच्नु मात्रै ठुलो कुरा होइन, फोटो राम्रो आउनु ठुलो कुरा हो नि त, हो त्यो राम्रो निकाल्नुहुन्छ क्या।
ओके, फोटोसुटकै कुराकानी गर्दाखेरि चाहिँ हाम्रो दिपाजीको पहिलो फोटोसुट कस्तो थियो तपाईँको अलिकति सम्झिनु पर्दाखेरि?
सिरियसली भन्दाखेरि त्यो पनि मैले स्टुडियोमा गएर फोटोसुट गरेँ होइन। त्यो एकछिन पछि त फेरि आफैले किन गरेँ किन भयो यस्तो भनेर सम्झाउने। यति दिजुले त मलाई यति मोटिभेट गर्नुहुन्छ कि बेला बेलामा त प्लिज भन्ने भइहाल्छु कि म। यति सिकाउने त्यहाँ यो भयो त्यहाँ कहीँ कहीँ जान लाग्छ भने किन कसरी के के यताउता धेरै कुरा सिकाउनुहुन्छ। अनि त्यहाँबाट मलाई फेरि त्यो सिकाइरहेको झ्याउ लाग्छ। अनि त्यहाँबाट पनि त मेरै लागि हो। अनि तर पनि दिदीले मलाई धेरै कुरा सिकाउनुहुन्छ, के चिज गर्नुहुन्छ भन्ने लाग्छ। अनि त्यहाँबाट म बोल्दिनँ, धेरै चुप लाग्छ।
यति बेला सन्जिताजीको नक्कल पार्नु पऱ्यो भने चाहिँ अलिकति केही डाइलग जाओस् न सन्जिताजीको बारेमा,
कसरी रिसाउँछ रे म तँलाई?
के एउटा तपाईँलाई भनेर दिपा भनेर
भन्दिनँ, भयो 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 भन्दिनँ।
कन्भर्सेसन गर्नु, एउटा सानो सानो एउटा हेरौँ न हामी पनि सन्जिता।
कसरी रिसाउँछ रे?
दिदी बहिनीलाई एकदमै धेरै स्वागत छ। सर्वप्रथम एकदमै धेरै बधाई छ सञ्चितालाई, आजबाट फोटो संसार स्टुडियो ओपनिङ गर्नु भएको छ होइन। अब बिहे व्रतबन्ध के के भन्छ हौ, पार्टी
मलाई पनि बनाइदिन्छु न। यो दिजुले खोल्नुभयो 50% प्रमोसनको जिम्मा सब मेरो हो, यहाँ 50% मेरो छ।
हो,
हो हो, 50% मेरो यहाँ।
भनेपछि लगानी तपाईँको पनि छ। अघि बधाई छ।
thank you.
धेरै पछाडि भनौँ न दिदीबहिनी यसरी फेरि फ्रेममा नै भनेको भेट भएको त अलिक धेरै पछि नै होला नि त, मिडियामा त पहिलोपटक नै हो दिदीबहिनी।
पहिलोपल्ट हो मिडियामा त पहिलोपल्ट दिपा र म, अनि भेट त भइरहेको हुन्छ, खासै नहाले मात्रै हो भिडियो।
ए
दिदीलाई नभेटे त निन्द्रै लाग्दैन।
हो,
के को दिदी हो र दिजु भन्नु छ?
दिजु, सरी दिजु, यिनलाई फेरि
त भाषा बिगारेर यार मलाई मनै पर्दैन फेरि यसले दिदी भने।
दिजु दिजु, दिदी भनेपछि फेरि गाली सुरु भइहाल्छ।
दिदी भनेको चाहिँ किन मन नपर्ने त?
अब यस्तो फेरि अब मान्छेले फेरि के के कुरा गर्छ, सोसियल मिडियामा धेरै बोल्नु हुँदैन। हाम्रोमा चाहिँ फेरि दिदी भनेको अलि के अरे हाम्रो कास्टमा चाहिँ अलिकति दिदी भनेको ऊ पनि ठकुरी पऱ्यो, म पनि ठकुरी पऱ्यो नि त, अनि दिजु भन्छ नि त हाम्रो। अनि त्यो उसले दिदी भन्दाखेरि कस्तो अड लाग्ने कि, फेरि मैले नि अरूलाई दिदी भन्छु, मैले नि अरूलाई दिदी भन्छु होइन, तर आफ्नै कास्टको चाहिँ अलिकति अलिकति अड लाग्छ कि मलाई।
नसुनिराख्या भएर नसुनिराख।
एकदमै धेरै क्लोज चाहिँ कहिलेबाट हुनुभयो यहाँहरू दुईजना?
पहिल्यैबाट थियौँ क्लोज त, पहिल्यैबाट थियो।
कहिलेबाट हो? पहिल्यैबाट थियो, त्यही पहिला बसाइ टाढा थियो, त्यही भएर पनि हामी धेरै नजिक हुन्थेन, अहिले त नजिकै हो।
दिदीबहिनीमा कुराहरू कतिको सेयरिङ हुन्छ होइन? अब हो, सञ्चिताको के थाहा छ र तपाईँको सञ्चितालाई के थाहा छ?
अल कुरा सबै कुरा सेयर हुन्छ। जो दर्शकहरूले थाहा पाउनु भएको छैन त्यो सबै मलाई थाहा छ, त्यही नै हो थाहा भएको।
यो कुरा गोप्य नै राखौँ,
यो कुरा गोप्य राखौँला, किन दर्शक नथाहा भएको कुरा मैले थाहा पाउनु भनेपछि त म कति क्लोज छु होला भनेर बुझिसक्नु भयो होला होइन।
भनेपछि यो कुरा अहिलेलाई गोप्य नै राख्ने हो।
गोप्य राखौँ हो।
गोप्य नै राख्ने हो। कति कुराहरू सबै कुराहरू चाहिँ अब एउटा टाइम आउँछ कि होइन। अब जस्तो यो कुरा टाइममा आयो, जस्तो हाम्रो फोटो संसारको टिमहरू होइन, सबैजना म लगायत मेरो धेरै टिम छ कि फोटो संसारमा, अनि उहाँहरू जस्तो हामी सबैजना मिलेर यो कुरा आयो होइन, अब बिस्तारै अरू कुरा आउला, बिस्तारै अरू कुरालाई त्यस्तै हो कि समयअनुसार आउने हो कि सबै कुरा।
पहिला फोटो संसार हाम्रो नजिकै गङ्गापुर नजिकै थियो, अनि सानो त्यो रानीबारी यतै
रानीबारी छ
त्यहाँ पनि छ, त्यहाँ पनि छ।
नजिकै थियो, त्यहाँ पनि छ होइन, पसलमा छ। अनि त्यो पसलमै हुँदाखेरि यत्रो नखोल्दाखेरि त कति राम्रो थियो, दर्शकहरूले राम्रो रिभ्यू दिनु भइरहेको थियो र तारिफ पनि सबैबाट राम्रो आइरहेको थियो। अब झन् ठुलो व्यवसाय, झन् ठुलो व्यवसाय गर्नुभएको छ, झन् प्लस गर्नुभएको छ यो कुराहरूमा, झन् पनि राम्रो होला भन्ने आशा गर्दछु। त्यसमा एउटा हातले पनि ताली त बज्ने होइन होइन, दुईवटा हात चाहिने हो।
चाहियो।
सो त्यही भएर त्यो ताली बजाउनलाई चाहिँ अलवेज हामी छौँ, बजाउने कुरामा चाहिँ हामी छौँ।
ओके, अब यो फोटो संसारकै कुराकानी गर्दैछौँ होइन, सन्जिताजीको धेरै न्युजहरू पनि आयो, धेरैजनालाई थाहा पनि छ होइन। यो स्टार्टिङ कहाँबाट भयो र कसरी सोच्नुभयो म एउटा फोटो स्टुडियो गर्छु भनेर चाहिँ, र को को हुनुहुन्छ तपाईँको साथमा चाहिँ यो टिमको अलिकति खुलाउनु पर्दाखेरि चाहिँ?
के अरे एक त यो अब म मिडिया लाइनमा भए मान्छे भएर होइन, फोटो अलरेडी मलाई मनपर्ने होइन। अनि दोस्रो कुरा चाहिँ के भयो भन्दाखेरि अब कुरा हुँदै जाँदाखेरि अब मेरो सबै टिमहरू होइन, टिमहरूसँग मेरो कुरा भयो, कुरा भइसकेपछि अब सबैजनासँग हातमा सिप छ भने किन मिलेर काम नगरौँ त होइन भनेर चाहिँ त्यसरी खोल्या हो कि।
हजुर, के के सोच्नुभयो तपाईँले, कति लाग्यो लगानी होइन, टिममा चाहिँ अब कतिजना त्यो हुनुहुन्छ र कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ तपाईँहरूले?
अब हामी सबै टिमसँग छ होइन, चारजना जति छौँ हामी।
कतिजना जति हुनुहुन्छ? हजुर,
अब लगानी भन्दा पनि अहिले हामी कामलाई फोकस गरेका छौँ होइन, सबैजना मिलेर काम गऱ्यौँ। अब यो अब मैले फोटो स्टुडियो खोल्नु अनि फोटो यो यस्तो गर्नुमा चाहिँ मलाई एकदमै किनभने धेरै अपर्च्युनिटी छ जस्तो लाग्यो कि।
यस्तो छ,
अब कस्तो छ भनेपछि अब वेडिङहरू भयो होइन, हामीले त इन्डस्ट्रीभित्र मात्रै काम गरेका मान्छे होइन, त्योभन्दा अलिक एक स्टेप अगाडि जाऊँ न त, अनि भनेर सबै कुराहरू हुन्छ। पहिला चाहिँ हाम्रो आउटडोर मात्रै फोटोसुट हुने स्टुडियो थियो त्यति बेला होइन, टिम पनि अलिकति गाह्रो भएको थियो टिमलाई। अहिले चाहिँ हामीले इन्डोर फोटोसुट, अब बेबी फोटोसुट सबै के
हो, किनभने अब फेरि यस्तो हुन्छ, जस्तै अहिले पैसाको कुरा थियो नि, लगानीको कुरा र अर्को कुरा थियो। स्टुडियो अहिले एकदमै धेरै मान्छेहरूको छ, झन् काठमाडौँको सहर जस्तो ठाउँमा झन् यति धेरै मान्छेहरूको छ। त्यो ठाउँमा पनि भने जस्तो मान्छेहरूले फोटो अहिले त जसलाई पनि अब जस्तै मैले केही नयाँ कभर लाएँ भने मलाई लाउन भन्दा पनि मेरो फोटो राम्रो आइदियो हुन्थ्यो, भिडियो राम्रो आइदियो हुन्थ्यो भन्ने चाहिँ हुन्छ नि त। अनि त्यो कुराहरू चाहिँ दर्शकले राम्रो रिभ्यू दिनुहुन्छ, त्यो फोटो संसार जस्तो लाग्छ कि मलाई। किनभने मेहनत एकदमै गर्छ यो टिमले, मेहनत एकदमै मेहनत गरेर फोटोहरू, जस्तै फोटो खिच्नुमा ठुलो कुरा होइन, फोटो राम्रो आउनु ठुलो कुरा हो नि त, हो त्यो राम्रो निकाल्नुहुन्छ क्या।
ओके, फोटोसुटकै कुराकानी गर्दाखेरि चाहिँ हाम्रो दिपाजीको पहिलो फोटोसुट कस्तो थियो तपाईँको, अलिकति सम्झिनु पर्दाखेरि?
सिरियसली भन्दाखेरि त्यो पनि मैले स्टुडियोमा गएर फोटोसुट गरेँ होइन, त्यो दिजु र म गएको थियौँ होइन, दिजु र म भएर धेरै दिदीले मेकअप गरेर बनाएको हो। अनि मैले अहिलेसम्म फोटोसुट गरेर कुनै स्टुडियोमा गएर फोटोसुट अहिलेसम्म गरेको छैन। त्यो मेरो फर्स्ट फोटो संसारमै गर्ने भनेर वेटिङमा बसिरहेको।
अब मेरैमा गर्ने हो।
हजुर, अहिलेसम्म भनौँ न अरूहरूको देखेको त्यो फोटोसुटहरूमा कमेडी लाग्ने फोटोसुट चाहिँ कस्तो छ? कस्तो चाहिँ फोटोसुट चाहिँ कमेडी लाग्छ तपाईँलाई?
मलाई त्यस्तो मैले नोटिसै गर्दिनँ, त्यस्तो कुराहरू थाहा नै हुँदैन मलाई।
पहिला पहिलाको पोजेसहरू हुन्छ नि, त्यो हेर्नुभयो होला नि हिरो हिरोइनहरूको पनि, त्यस्तो केही सम्झिनु भएको?
खै त्यस्तो त मलाई थाहा नै भएन, अलिक त्यस्तो कुराहरूदेखि एकदम बाहिर छु म। र अहिलेसम्म मैले मेरो तर्फबाट चाहिँ मैले कसैको स्टुडियोमा गएर पनि फोटोसुट गरेको छैन र मेरो फर्स्ट स्टुडियोमा फोटोसुट चाहिँ फर्स्ट टाइम नै हुनेछ यो फोटो संसार।
सन्ताजीको पनि सुनौँ न हामी, पहिलो फोटोसुट कस्तो थियो र कस्तो छ अनुभव?
ए मेरो
दिजूको फोटो हेर्दा मलाई हाँसो लाग्छ।
होइन, म त स्टार्टिङमै म्युजिक भिडियो गर्दा पनि मैले फोटोसुट गरेर इन्ट्री भएको म, किनभने मेरो फेस हेर्नलाई चाहिँ हाम्रो एउटा त्यति बेला मेरो फर्स्ट मुभी थियो कि म्युजिक भिडियो भन्दा नि मुभीको लागि चाहिँ फोटोसुट गर्नुपर्ने थियो। क्यामेरा फोटोसुट कस्तो आउँछ भन्दाखेरि अनि त्यतिखेर है अब त्यो मलाई मेकअप नै थाहा छैन है। अनि त्यसपछि गएर के अरे मेकअप नै थाहा छैन, अनि अर्को कुरा अब के ड्रेस लाउँछन् त्यो पनि थाहा छैन है, जे नि लगाइदिएछ, हाफ कटु लगाइदिएछ पहिलोपल्ट के फेरि मलाई यस्तो अड भयो कि ला यो त के पो गर्नलाई, अनि यस्तो स्टुडियोमा कि होइन यस्तो पनि थिएन, अब यस्तै टाइपको भित्रै। अनि त्यसपछि त्यो म अहिले त्यो फोटो हेर्छु कि होइन, यस्तो हाँसो लाग्छ मलाई। तर त्यो बेलाको त्यो राम्रो हो कि अब पोज सिकाउँछ, अब पोज सिकाउँछ, पोज थाहा नै छैन है, कता क्यामेरा हेर्ने हो कता के हेर्ने हो।
त्यो बेलाको त्यो राम्रो हो, त्यो बेलाको अहिलेको चाहिँ राम्रो हो।
तर त्यति बेला मैले चाहिँ इन्डस्ट्रीमा फोटोसुट गरेर इन्ट्री भएको म।
म तर अहिलेसम्म फोटोसुट गरेको छैन। धेरैले माग्नुहुन्छ, प्रोफाइलहरू माग्दाखेरि पोर्टफोलियोहरू मागिन्छ, त्यति बेला चाहिँ अब नर्मल फोटोहरू हालिदिएर आउँछ।
पोर्टफोलियोहरू मागिन्छ नि।
तर स्टुडियोमा यसरी फोटोसुट गर्ने बानी हुन्छ मान्छेहरूको, केही पर्दा अलिकति होस् पनि फोटोसुट गरेर फोटोहरू खिचिरहने बानी हुन्छ नि त, त्यो चाहिँ मेरो छैन। अब चाहिँ मेरो फोटो संसारले चाहिँ त्यो बानी ल्याउँछ कि जस्तो लागिरहेको छ।
ओके, अब दिदी बहिनीको अलिकति रमाइलो कुराकानी पनि गरौँ न होइन। यो रह्यो फोटो संसारको कुरा, अब एकअर्काको पोल पनि खोलौँ न आज। दिपाको राम्रो पक्ष र नराम्रो पक्ष त अब थाहा छ सन्चितालाई होइन,
बोल्दो बोल्दो
यसको राम्रो पक्ष भनेको अलिकति बचपन छ होइन, अब नराम्रो पक्ष त्यस्तो केही छैन, एकदमै हेल्पफुल छ होइन। अब मान्छे भन्छन् नि सम्बन्ध भनेको के अरे त्यो रगतकै हुनुपर्छ भन्ने छैन कि, मनको नाता पनि एकदम धेरै ठुलो हुन्छ भन्ने कुरा चाहिँ यसले अहिलेसम्म चाहिँ मलाई एहसास गराएको छ होइन। अब पछिको दिनमा ऊ कस्तो हुने मलाई थाहा छैन, भविष्य कसैले पनि देखेको हुँदैन। तर अब अलिकति केटाकेटी छ कि यो, फेरि त्यो हेर्दाखेरि अब बाहिरबाट हेर्दा कस्तो देखिन्छ होइन, अलिक कहाँनिर के बोल्ने त्यो हुन्छ नि, अब त्यो थाहा छैन कि यसलाई, त्यही हो यसको नराम्रो बानी।
केटाकेटी जस्तो नि अब भनौँ भने के भनौँ,
तँभन्दा त म म्याच्योर त हो नि त, तैँले बोलेको कुरा कति थाहा हुन्छ नि त मलाई,
म्याच यस्तो हो कि दिजु, तपाईँको अगाडि पो म्याचुर होइन त, अरूको अगाडि त म्याचुर हुन्छ नि।
त्यही भन्छु त अनि
हजुरको अगाडि पो प्याच प्याच बोलिदिन्छ, हजुरको अगाडि पो, किनभने हजुर हो मेरो दिजु भएपछि म हजुरलाई सबै कुरा बोलिदिन्छु, तर सबै बाहिरको अगाडि त बोल्दिनँ नि त। अर्को कुरा के हुन्छ भने दिजुभन्दा म सानै हो, मेरो दिजु होइसिन्छ, दिजु अगाडि बचपन देखाउन मलाई मजा लाग्छ, दिजुको अगाडि बचपन देखाउन मलाई झन् मजा लाग्छ क्या।
ओके, अब सन्ताजीको नि भनिदिनु पऱ्यो राम्रो र नराम्रो चाहिँ तपाईँले के
त्यही छ
नराम्रो पक्ष
पाउनु भएको छ अहिलेसम्म?
पछि अलिक झनक्क रिस उठाउनुहुन्छ एकैछिनमा,
रिस उठाउनुहुन्छ कि रिसाउनुहुन्छ?
म रिसाउँछु
रिस उठाउनुहुन्छ आफै आफै, कुल त कुल हुनुहुन्छ होइन, केही नराम्रो पछि त्यस्तो हुँदैन, कसैप्रति नराम्रो त्यो देखावटी गर्ने त्यस्तो हुनुहुन्न, जे हो त्यो फ्याक्ट, जे होइन भने होइन होइन, चित्त नबुझेको कुरा फेरि स्ट्याटस हालिदिनुहुन्छ, चित्त नबुझेको कुरा स्ट्याटस हालिदिनुहुन्छ चित्त बुझेन भने, अनि बरु आफू चिच्याएर रुने हो, रिस पोख्न नपायो भने रुने हो आफू, बरु चिच्याएर रुने हो।
डाइरेक्ट होइन।
एक झनक्क रिस उठाउने बानी छ, तर फेरि एकैछिन पछि किन रिस उठायो भनेर सम्झिने बानी छ।
दुईजनाको यो चिनजान चाहिँ ठ्याक्कै कति वर्ष भयो भन्नुपर्दाखेरि चाहिँ एकदम राम्रै चिन्नु भएको चाहिँ वर्ष
धेरै भयो, 4-5 वर्ष त्यो भयो।
4-5 वर्ष
5 वर्ष जति भयो है। स्टार्टिङ डेजमा चाहिँ अब सन्ताजी त सिनियर हुनुहुन्छ तपाईँभन्दा अगाडि होइन, कस्तो हुनुहुन्छ होला र कस्तो पाउनुभयो फर्स्ट भेट चाहिँ तपाईँहरूको अलिकति सम्झौँ न यति बेला दिपाजीले पाउनुभएको।
मलाई म मेरो दिदी र मेरो खुनको नाता नभए पनि हाम्रो आत्मीयताको नाता र प्लस हामी झन् साई ठकुरी साई ठकुरी पनि भयौँ होइन। अनि अर्को कुरा मैले भने नि त पहिला फर्स्टमा दिजुलाई मलाई इन्डस्ट्रीमा तिमी सन्जिताको बहिनी हो, सन्जिताको बहिनी भन्ने धेरै आउँथ्यो कमेन्ट म्यासेजहरू। त्यहाँदेखि साई ठकुरी भएर पनि कता कता हामीहरूको फेस पनि मिल्छ नि त। अनि त्यही भएर पनि सबैजनाले सन्जिताको बहिनी हो, सन्जिता पनि सन्जिता साई भने को हुनुहुँदो रहेछ भनेर मैले नोटिस गरेँ। नोटिस गरिसकेपछि दिदीसँग मेरो धेरै पछि अगाडि पनि भेट भएको थियो। दिदीले त्यो गर्ने व्यवहार फर्स्टमै राम्रो लाग्यो मलाई। फेरि म पनि हत्तपत्त कसैसँग क्लोज हुन्न, मेरो पनि घरमा 5 बहिनी होइन, म सबभन्दा काइली परेँ। अनि मेरो भन्दा पछाडिको बहिनी पनि, मेरो अगाडि 3वटा दिदी हुनुहुन्छ। तर मैले 3वटा दिदीबाट नै माया पाएको र त्यति क्लोज छैन होला दिदीसँग, त्यति म मेरो दिदी सन्जिता दिदीबाट छु। मलाई मेरो घरमा ठुलो दिदी, माइली दिदी, सानो दिदी हुनुहुन्छ, तर पनि मलाई मेरो घरको सबभन्दा ठुलो दिदी मलाई सन्जिता दिदी लाग्छ।
ओहो कति माया है एकदमै। अब यो कुराकानी गरिराख्दाखेरि चाहिँ दिदी बहिनीको कहिले भनाभन परेको चाहिँ छैन केही कुरामा?
झगडा झगडा
तपाईँहरू दुईजनाको
यसो हुन्छ, झगडा गर्ने बाटै हुन्न। दिदीले ठुलो स्वर गर्नु भने म चुप्पा लागिहाल्छु, मैले ठुलो स्वर गर्ने दिदी चुप्पा लागिहाल्नुहुन्छ।
रिसाएको बेलामा चाहिँ सन्ताजीको एक्सप्रेसन कस्तो हुन्छ? अब तपाईँ पनि कलाकार होइन,
रिसाएको बेला मैले भने नि त एकछिन बरु रिसाएपछि रोइदिने हो,
को रुने? ए
रोइदिने हो, पर एकछिन पछि त फेरि आफैले किन गरेँ किन भयो यस्तो भनेर सम्झाउने। यति दिजुले त मलाई यति मोटिभेट गर्नुहुन्छ कि बेला बेलामा त प्लिज भन्ने भइहाल्छु कि म। यति सिकाउने त्यहाँ यो भयो त्यहाँ कहीँ कहीँ जान लाग्छ भने किन कसरी के के यताउता धेरै कुरा सिकाउनुहुन्छ। अनि त्यही मलाई फेरि त्यो सिकाइरहेको झ्याउ लाग्छ। अनि त्यही पनि म त मेरै लागि हो, अनि तर पनि दिदीले मलाई धेरै कुरा सिकाउनुहुन्छ, के चिज गर्नुहुन्छ भन्ने लाग्छ। अनि त्यही म बोल्दिनँ, धेरै चुप लाग्छ।
यति बेला सन्ताजीको नक्कल पार्नु पऱ्यो भने चाहिँ अलिकति केही डाइलग जाओस् न सन्ताजीको बारेमा,
कसरी रिसाउँछ अरे म तँलाई?
के एउटा तपाईँलाई भनेर दिपा भनेर, दिपा भनेर कन्भर्सेसन गर्नु न, एउटा सानो सानो एउटा हेरौँ न
भन्दिनँ, भयो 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 भन्दिनँ।
कसरी रिसाउँछ अरे?
हामी पनि सन्ताजीको छवि तपाईँमा थोरै थोरै अडियन्सको लागि।
नै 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 नै
सन्ताजी कस्तो उहाँ दिपाजी रिसाउनु भने चाहिँ कस्तो हुन्छ?
आँखा तर्ने हो कि ठुलो स्वर बोल्छ भने मान्दिनँ। म फेरि यस्तो छु कि म त्यो मेरो बानी नै छैन कि झगडा गर्ने। जस्तो रिस उठ्यो भने नि बरु म आफै रुने, चुपचाप लगाएर बसिदिने। यसको कतिपय कुराहरू मैले नाइ भने हुन्छु कि अब यो इन्डस्ट्रीमा उसलाई थाहा भयो, मलाई थाहा भएको जति कुरा उसलाई थाहा हुँदैन कि होइन, मैले चिनेको जति मान्छे उसले चिनेको हुँदैन कि। भन्न चाहिँ मलाई सबै भनाइ हुन्छ, फेरि सबै सेयर गराइ हुन्छ। अनि मैले चाहिँ कुनै कुनै कुराहरू चाहिँ मलाई चित्त बुझेन भने चाहिँ बेसरी कराउँछु कि म यसलाई। अनि त्यतिखेर बोल्दिनँ। अनि बरु के भन्छ के अरे म बरु केही गर्दिनँ कि बरु म अब फेरि भन्ने बाटो ल्याउँदैन भन्छ, फेरि त्यस्तै गर्छ।
त्यस्तो होइन, दिजु कुरा सुनिरहेको हुन्छु मैले।
घुमीफिरी रुन्जातार भइहाल्छ, घुमीफिरी रिम्जातार भइहाल्छ कहिलेकाहीँ।
रिम्छ तर भइहाल्छ। त दिजुले सम्झाउनु चाहिँ एकछिनपछि मेरो सपोर्ट पनि गर्नुहुन्छ र मलाई सबै कुरा मैले भने नि त, मैले घरको दिदी मेरो 5 जना हुन्छ, मलाई मेरो आफ्नो खुनको दिदी पनि दिदी लाग्दैन भने मैले सन्जिता दिदी दिदी मान्छु भने मेरो दिदी कोही छ भने मेरो फर्स्टमा सन्जिता दिदी नाम आउँछ मेरो।
होइन उसँग माया नै नभए अब एउटा कुरा के अरे कसैलाई आफ्नो नसम्झेसम्म कसैले पनि रिसाउँदैन कि। जो मान्छेले रिसाउँछ नि, सम्झाउँछ, सिकाउँछ होइन, त्यो मान्छेले के सम्झेको हुन्छ त्यो मेरो मान्छे हो। बाहिर कसैले बाहिर औँला नठहराइदियोस्, कसैले केही नभनिदियोस् होइन, कसैले गलत बाटोमा नहिँडालिदियोस् भन्ने एउटा चाहना हुन्छ होइन। अर्को कुरा ऊ चाहिँ एकदम फ्रेङ्क छ कि, फेरि फ्रेङ्क छ नि त, अघि नै भने नि मैले, उसले केही अलिकति
ओभर सेयरिङ पनि गर्नुहुन्छ,
अलि छिटो विश्वास पनि गर्नुहुन्छ?
छिटो विश्वास गर्छ। अनि त्यसपछि कस्तो हुन्छ भने मान्छेहरू फेरि अब म कम बोल्नेमा पऱ्यो, यो अलिकति धेरै बोल्नेमा पऱ्यो होइन, तर एक कस्तो हुन्छ भने त्यो विश्वास गरिहाल्ने कि, अनि त्यस्तो बानी छ। अनि त्यो कुराहरू चाहिँ म रिसाउँछु। तर उसले त्यस्तो मलाई कहिले पनि त्यो ठाडो जवाफ दिने कि तिमी यस्तो, त्यही हो, त्यही हो,
बहिनीले धोका खाला भन्ने डर कहीँ कतै होइन?
बहिनीले धोका खाला भन्ने डर छ तपाईँलाई।
त्यही हो, त्यही हो।
केही समय अगाडि टिकटकमा एकदमै धेरै स्याड पोस्टहरू आइरहेको थियो दिपाको होइन, त्यो बेलामा दिपाको ब्रेकअप भएछ कि क्या हो भन्ने हल्ला पनि धेरै थियो, त्यो टाइममा के भएको थियो?
ल पनि पारी छिरे यसले, मलाई थाहा छैन त यसको लभ परा त।
यस्तो दिदी बहिनी सँगै रमाएको देख्दाखेरि त्यो मान्छेलाई जेलस पनि भएको होला इन्डस्ट्रीको मान्छेलाई। प्लस अब हामीले कन्सेप्टमा भिडियो बनाइरहेको हुन्थ्यौँ है, इन्स्टाको कन्सेप्टको लागि भिडियो बनाइरहेको हुन्थ्यौँ, किनभने हाम्रो फर्स्ट बनाएको कन्सेप्टको भिडियोहरू मिलियन गइरहेको थियो इन्स्टामा, एकदम राम्रो रुचाइरहेको थियो। अनि इन्स्टा फेसबुक हामीले कनेक्सन गरेर दिदीबहिनीको बोन्डिङवाला भिडियो बनाउनुपर्छ भनेर प्लानिङ अनुसार गरिरहेको थियौँ। यो टुट्ने जुट्ने कुरा भने त हामी जतिसम्म हामी यो जिन्दगी छ नि, यो जिन्दगीमा हामी बाँचेसम्म यो तोडेर जाने जोडेर जाने कुराहरू आइरहन्छ, तर हामीले त्यो कुरालाई तोडिने कुरा पनि गर्नुभयो हजुरले। तोडिने कुरा भनेको केही क्षणिक हो, त्यो कुराहरू केही समय आफूलाई गाह्रो हुन्छ, तर फेरि फेरि पछि हामी त्यही स्थितिमा आइहाल्छौँ। त्यो कुरालाई चाहिँ मनमा लगेर म यो गर्न सक्दिनँ, म त्यो गर्न सक्दिनँ, मेरो मन टुट्यो, म यस्तो भएँ भन्दा पनि त्यो कुरालाई हामीले एक लगेर अगाडि बढ्नुपर्छ, त्यस्तो मान्छे अगाडि चाहिँ केही गरेर देखाउनुपर्छ भन्ने चाहिँ हो।
Thank you so much. अन्तिममा केही छ भन्नुपर्ने संचिता?
ए अन्तिममा चाहिँ अब सबैजनालाई आज फोटो संसारको ओपनिङमा जो जति आइदिनु भयो तपाईँहरू लगायत सम्पूर्ण मेरो आफन्तहरू, मेरो टिमको आफन्तहरू होइन, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले यसरी नै माया गरिदिनु होला होइन। जस्तो अब दिपा भयो होइन, मिस पबी, अभिषेक लगायत सम्पूर्ण आज मलाई आएर हाम्रो टिमलाई आशीर्वाद दिने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा चाहिँ अब सबैलाई के भन्न चाहन्छु भने होइन, मैले अब न्युली बिजनेस स्टार्ट गरेको, हाम्रोमा सबै कुराको अपर्च्युनिटी छ, मौका दिनु होला होइन। अब हरेक कुरा के अरे दुःख गर्दै जाने त हो नि होइन, एकैचोटि सबै कुरा हुँदैन।
तपाईँहरूले यदि मेरो हजुरले यदि भिडियो हेर्नु भएको छ, मलाई फलो गर्नुभएको छ भने, मेरो भिडियोहरू हजुरहरूले हेर्नुहुन्छ भने चाहिँ हजुरहरूलाई म यहाँ यो फोटो संसारमा के कस्तो भइरहेछ, के कस्तो खोल्नु भएको छ, यहाँ डेकोरेसन के छ, यहाँ गर्ने कामहरू के के छन् र यहाँको रिभ्यू कस्तो पाइरहेछ र यहाँको फोटोहरू कस्तो निकाल्नु छ, यहाँ भिडियोहरू कस्तो बनाउनुहुन्छ भन्ने कुरा चाहिँ म मेरो भिडियो मार्फत चाहिँ देखाउनेछु हजुरहरूलाई।
ओके, हस्, धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई। फोटो संसारमा अबको फोटो चाहिँ सन्ताजीको बिहेको फोटो हेर्न पाऊँ हामीले चाहिँ एकदम चाँडैभन्दा चाँडै।
टाइम लाग्छ है।
टाइम लगेगा, टाइम लगेगा भाइ।
फोटो के अरे बिहेको फोटो आउँछ कि अरू फोटो आउँछ, आउनु त आउँछ।
टाइम आउनु त आउँछ, यस्तो छ, सबै कुराहरू मैले भने नि त, सबै कुरा भन्न जरुरी छैन, सरप्राइज छ हजुरहरूको लागि, केही फोटो संसारबाटै सरप्राइज आउन सक्छ हजुरहरूको।
बिहेभन्दा अगाडि के फोटो? सरप्राइज छ, सरप्राइज फोटो सुट।
र लास्टमा जानुभन्दा अगाडि के भन्न चाहन्छु भने सबैजनाले फोटो संसारलाई सम्झिनु होला। यदि तपाईँहरू बिहे गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई ब्युटिफुल ब्युटिफुल भोलिको दिनमा हामीले मरेर लाने भनेको केही पनि होइन, एउटा सम्झना स्वरूप राख्ने भनेको फोटो हो। त्यो फोटो खिच्नको लागि हजुरहरूले फोटो संसारलाई सम्झिनु होला। तपाईँहरूको लाइक इङ्गेजमेन्ट होस्, बिहे होस्, कसैको बेबी केही छ भने के जेसुकै होस्, बर्थडे पार्टी जे पनि होस्, तपाईँहरूले फोटो खिच्नु छ र फोटो केही निकाल्नु छ भने हाम्रो फोटो संसारलाई सम्झिनु होला। यति भन्दै बिदा हुन चाहन्छु, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।